नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सक र स्वास्थ्य क्षेत्रका जानकारहरूसँग कुराकानी गर्दै आएका छौँ र हामीले पछिल्लो समय स्वास्थ्य क्षेत्रमा भइरहेका गतिविधि र त्यससँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा आज हामीले विशेष गरी स्वास्थ्यसँग सम्बन्धित र स्वास्थ्य क्षेत्रकै जानकारहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यो हेरौँ छोटो सामग्री।
न्युट्रास्युटिकल भनेको पोषण र औषधि शब्दहरूको संयोजन भएको खाना वा खाद्य उत्पादन हो। यसले रोगको रोकथाम र उपचारसहित स्वास्थ्य र न्युट्रिसन र फार्मास्युटिकल्स मिलेर बनेको न्युट्रास्युटिकलको अवधारणाले पोषणयुक्त खाद्यान्नले नै रोगहरूलाई बचाउने गर्छ भन्ने मान्यता छ। शरीरलाई आवश्यक पर्ने पोषक तत्त्वहरूको कमी भएमा मानिसलाई रोग लाग्ने हो। यसका कारण खाद्यान्नको रूपमा नै पोषणयुक्त तत्त्व ग्रहण गर्ने हो भने रोग स्वत निको हुन्छ भन्ने अवधारणामा नयाँ विज्ञानको रूपमा न्युट्रास्युटिकल्सको आविष्कार भएको छ। खाद्यान्नको रूपमा उपलब्ध हुने मेडिकल र हेल्थको रूपमा फाइदा पुग्ने, बाह्य रोगहरूबाट बचाउँदै पुराना जीर्ण रोगहरूलाई निको पार्ने र शारीरिक असन्तुलनलाई पहिलेको अवस्थामा नै फर्काउन सक्ने गरी वैज्ञानिक तवरले तयार पारिएको खाद्यान्नहरूलाई नै न्युट्रास्युटिकल फुडको रूपमा लिने गरिएको छ। भिटामिन, खनिज, कार्बोहाइड्रेट, प्रोटिन, एमिनो एसिड लगायतका मानवीय शरीरलाई आवश्यक पर्ने तत्त्वहरू मिलेर तयार गरिएका न्युट्रास्युटिकल प्रोडक्टहरू क्याप्सुल, झोल, धुलो लगायत विभिन्न रूपमा उपलब्ध रहिआएको छ। यी उत्पादनलाई फुड सप्लिमेन्टको रूपमा पनि उपभोग गर्न सकिन्छ। न्युट्रास्युटिकलको रूपमा परिभाषित गरिएको खानाबाट अलग वा परिष्कृत उत्पादन मान्यता तथा औषधिको रूपमा बेच्ने गरिन्छ।
हजुर, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल आहारपूरक सौन्दर्यवर्धक सङ्घका अध्यक्ष विप्लव रञ्जित हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी चल्दैछ पछिल्लो समय होइन? अब यहाँहरूको संस्था, यहाँहरू कसरी चल्दै हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
हाम्रो संस्था चाहिँ विगत केही वैशाख 3 गतेबाट चाहिँ सिडिओ कार्यालयमा चाहिँ दर्ता भएर चाहिँ अगाडि बढेको हो। चैत 22 गते चाहिँ हामीले चाहिँ यो विधिवत तरिकाले चाहिँ दर्ता गऱ्यौँ र चाहिँ 3 गते चाहिँ हामीले उद्घाटन गऱ्यौँ होइन, उद्घाटन गऱ्यौँ। र संस्था चाहिँ अहिले चाहिँ हाम्रो व्यवसायको लागि र चाहिँ मेम्बरको लागि चाहिँ हक हितको लागि चाहिँ एकदम चाहिँ लागि परेको छ होइन। र चाहिँ उपभोक्ताको लागि र चाहिँ यो जुन युजर्स हुन्छ तपाईँको चाहिँ उपभोग गर्ने हुन्छ उनीहरूको लागि पनि चाहिँ हामीले चाहिँ हेरेर चाहिँ यसलाई चाहिँ अगाडि बढिरहेछौँ। र अहिले हालै चाहिँ हाम्रो चाहिँ अब अधिवेशन महाधिवेशन आउन लागेको छ, त्यसको तयारीमा पनि हामी अहिले अलिकति जोडिरहेछौँ।
अब आहारपूरक सौन्दर्य भन्ने बित्तिकै यसको जिम्मेवारी अलिकति त्यहाँबाट अलिकति स्पष्ट पारिदिनुहुन्छ कि यसको जिम्मेवारी के हो, कसरी यहाँहरू लागि पर्नु भएको छ?
हजुर,
अघि यहाँले त भन्नुभयो होइन सुरुवातमै, कसरी चाहिँ अब जनताको भनौँ न एउटा कस्टमरको पनि एउटा स्वास्थ्यको हिसाबले ध्यान दिँदै यहाँले कसरी लागिरहनु भएको छ?
यो यस्तो छ, यो आहार पूरक भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ न्युट्रासिटिकल्स भनेर भनिन्छ। यो चाहिँ मान्छेको जीवनमा चाहिँ मानिसको जीवनमा चाहिँ प्रत्यक्ष स्वास्थ्यसँग चाहिँ सम्बन्धितै कुरा भयो यो अहिलेको समयमा। यो चाहिँ हामीले चाहिँ अहिलेको समयमा चाहिँ न्युट्रासिटिकल्स चाहिँ एकदम राइजिङ पनि हो अहिले होइन। यो सबैभन्दा चाहिँ अहिले मानव जीवनमा चाहिँ एकदमै चाहिँ चाहिने नै देखियो। पहिला अब भनौँ आजभन्दा पचासौँ वर्ष अगाडि सायद न्युट्रासिटिकल्स भन्ने चाहिँ थिएन पनि होला होइन।
हो।
र यो चाहिँ 1981बाट चाहिँ सुरु भएको हो। 1981बाट चाहिँ न्युट्रासिटिकल्सको चाहिँ आविष्कार भएको हो। न्युट्रासिटिकल्सको आविष्कार हुनुको चाहिँ मुख्य कारण चाहिँ के हो भनेदेखि मानव जीवनमा चाहिँ दौडधुप दौडधुपको कारणले गरेर चाहिँ तपाईँको अब पहिलाको जस्तो जीवन त कुनै पनि संसारमा कहीँ पनि छैन।
छैन,
अनि त्यो कारणले गरेर पहिलाको जस्तो चाहिँ गुड फुड कहीँ पनि छैन अहिले, होइन, संसारभरि नै छैन।
एकदम
विदेशमा पनि फ्रिजिङै गरेको खाने हो, नेपालमा पनि स्वस्थ चाहिँ खानेकुरा त अवश्य छैन अहिलेको समयमा, होइन।
हो, छैन।
त्यो कारणले गरेर यो ट्रेन्ड चाहिँ विदेशबाटै आएको हो, होइन। तर नेपालमा चाहिँ यो धेरै वर्ष चाहिँ भएको छैन। नेपालमा चाहिँ न्युट्रासिटिकल्स भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ 10-12 वर्ष मात्रै भयो यो इन्ट्रान्स भएको, 10-12 वर्ष मात्रै भयो। 10-12 वर्षको दौडानमा चाहिँ एकदमै चाहिँ यो राम्रो चाहिँ राइज पनि भइरहेछ र चाहिँ हरेक मान्छेले, उपभोक्ताले, तपाईँ हामी जो कोहीले पनि चाहिँ यो खाँदाखेरि चाहिँ आफ्नो हाम्रो स्वास्थ्यमा चाहिँ एकदम राम्रो चाहिँ रिजल्ट भएको भएर चाहिँ यो न्युट्रासिटिकल्स यो आहार पूरक भन्ने चाहिँ एकदम चाहिँ अहिले चाहिँ जरुरतै देखिया छ, होइन। र हाम्रो सङ्घले पनि चाहिँ अहिले चाहिँ यो न्युट्रासिटिकल्स चाहिँ मानव जीवनमा चाहिँ अहिलेको यो दौडधुपको समय चाहिँ एकदम बिजी लाइफ छ, त्यसको लागि चाहिँ मध्यनजर गरेर नै चाहिँ सङ्घले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ न्युट्रासिटिकल्स चाहिँ नेपालमा चाहिँ जरुरी नै भएको भएर चाहिँ सङ्घ पनि खडा भयो र त्यसपछि चाहिँ न्युट्रासिटिकल्स पनि चाहिँ नेपालमा चाहिँ अहिले आयात पनि हुँदै आइरहेछ, होइन। न्युट्रासिटिकल्सको चाहिँ हामीले चाहिँ अहिले चाहिँ अनुगमनहरू पनि गरिरहेछौँ, होइन। अब कतै कतै चाहिँ गुणस्तरमा अलिकति कमी भएको यताउता पनि आएको पनि कम्प्लेन हामीले सुनेका छौँ, होइन। त्यो कारणले चाहिँ खाद्य विभागबाट अनुगमन पनि तीव्र तरिकाले भइरहेको छ अहिले। अहिले खाद्य विभागबाट चाहिँ तपाईँको एभ्री डे अनुगमन भइरहेको छ र त्यस्ता
यो क्षेत्रमा मात्रै हो कि अन्य क्षेत्रमा पनि हुन्छ त? उसो भने अब हामीले त खाद्यबाट अब सीमित जनशक्ति स्रोत साधनले चाहिँ अलिकति चाहेअनुसारको अनुगमनहरू गर्न सकेन भन्ने कुरा आइरहँदा यहाँले भन्नुभयो दैनिक जसो अनुगमन हुन्छ भन्नुभएन
छ। अहिले चाहिँ कस्तो छ भने खाद्य विभागमा चाहिँ तपाईँको चाहिँ यो न्युट्रासिटिकल्सको लागि मात्रै भनेर छुट्टै एउटा डिपार्टमेन्टै छ, टिमै छ।
टिम ए ओके।
तपाईँको अनुगमन जाने टिम पनि छुट्टै छ र चाहिँ दर्ता गर्ने टिम छुट्टै छ, होइन। त्यहाँनिर चाहिँ पहिला थिएन यो खाद्य विभागमा यस्तो कुनै पनि टिमहरू त्यति थिएन, एक दुईजनाले मात्रै चाहिँ जनशक्तिकै कमी हो नेपालमा, त्यतिले मात्रै चाहिँ थियो। अब अहिले चाहिँ तपाईँको चाहिँ यो कृषि मन्त्रालयबाट चाहिँ एक्स्ट्रा चाहिँ थप चाहिँ तपाईँको चाहिँ यो स्टाफहरू चाहिँ राखेर चाहिँ अहिले चाहिँ एकदमै तीव्र तरिकाले पनि अनुगमन पनि भइरहेको छ, होइन। र चाहिँ हामीले पनि चाहिँ यसलाई चाहिँ साथ दिइरहेको छौँ, होइन, कृषि मन्त्रालयलाई र चाहिँ यो हामीले खाद्य विभागलाई चाहिँ हामीले पनि चाहिँ सङ्घ संस्थाबाट चाहिँ यसरी जानुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ सल्लाह सुझावहरू पनि दिँदैछौँ। उहाँहरूले पनि हामीसँग चाहिँ मजाले चाहिँ मिलेर नै चाहिँ अगाडि बढिराख्नु भएको छ, होइन। तर हजुर
जस्तै अब एउटा मान्छेको जीवन होइन एकदम सुन्दर स्वच्छ हुनका लागि, स्वस्थ हुनका लागि चाहिँ एउटा खानपिन नै सबैभन्दा महत्त्वपूर्ण मानिन्छ होइन।
हजुर
खानपिन, आहार विहार सबै कुरा महत्त्व मानिन्छ। महत्त्वपूर्ण हुँदै गर्दाखेरि अब हामी विभिन्न रोगहरूबाट बच्नका लागि यी कुरा अपरिहार्य जस्तै भएको छ र जुन कुरामा यहाँहरूले पछिल्लो समय यसरी लाग्नु भएको छ, कतिको जुन यसले चाहिँ पाइरहेको छ, यसले प्रोत्साहित पाइरहेको छ, प्रोत्साहन भइरहेको छ?
यो यस्तो छ, यो त यो न्युट्रासिटिकल्स आहार पूरक भन्ने बित्तिकै तपाईँको चाहिँ के छ भने यो रोग लाग्नै नदिनको लागि हो सुरुमा त, होइन। यो हामीले चाहिँ पहिल्यै भन्छौँ कि यसलाई चाहिँ यो रोग लाग्न नदिनको लागि खानुपर्ने चिज हो। जस्तै अब तपाईँको शरीरमा कुनै पनि चाहिँ रोग भनेको चाहिँ तपाईँलाई केही कमीले नै त रोग लाग्ने हो।
एकदम।
तपाईँको शरीरमा चाहिँ खाद्य पदार्थ कुनै चाहिँ नपुगको कारणले नै तपाईँलाई रोग लाग्ने हो, होइन। त्यो कारणले गरेर चाहिँ अब हामीले भनौँ न सधैँ बिहानै बेलुकै दिउँसै त चाहिँ रेगुलर त पहिलाको जस्तो जीवनी नभएको भएर चाहिँ त्यो खान नसक्ने कारणले गरेर चाहिँ यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब भनौँ ट्याब्लेट, क्याप्सुल, लिक्विडमा चाहिँ यो चाहिँ संसारभरि नै चाहिँ यो डेभलप भएर आएको चाहिँ हो यो, होइन।
छैन एकदम।
यो र मानव शरीरमा चाहिँ यो एकदमै चाहिँ अहिलेको समयमा चाहिँ एकदम जरुरी, होइन। अब विदेशतिर त अब तपाईँको डिपार्टमेन्ट स्टोरतिर पाइन्छ, होइन, त्यो सपिङ सेन्टरतिर पाइन्छ, सबैले चाहिँ हेरेर नै चाहिँ यो खाने गर्छ, लिने गर्छ। तर नेपालमा चाहिँ अलिकति त्यो छैन।
कसरी हुन्छ त, कहाँ दर्ता हुन्छ, कसरी हुन्छ, यहाँहरूले कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ त?
यो यस्तो छ, यो दर्ता चाहिँ यो हाम्रो कृषि मन्त्रालय अन्तर्गत खाद्य विभागमै दर्ता हुन्छ, होइन। यसको लागि चाहिँ तपाईँको चाहिँ धेरै प्रोसेस लामो छ, दर्ताको प्रोसेसहरू चाहिँ ल्याब रिपोर्टहरू हुन्छ, सबै एनालाइसिस रिपोर्टहरू हुन्छ तपाईँको होइन। अनि फ्याक्ट्रीको चाहिँ तपाईँको चाहिँ सबै डिटेलहरू हुन्छ होइन। त्यो सबै हेरेर एप्रुभ भइसकेपछि WHO GMP छ छैन, ISO छ छैन होइन, FDA proof छ कि छैन होइन, फेसीको चाहिँ तपाईँको चाहिँ लाइसेन्स छ कि छैन, त्यो सबै चाहिँ हेरिसकेपछि बल्ल तपाईँले चाहिँ यो खाद्य विभागमा दर्ता पाउनुहुन्छ। दर्ता पाइसकेपछि बल्ल तपाईँले मार्केटमा चाहिँ बिक्री वितरण गर्न पाउनुहुन्छ। त्योभन्दा अगाडि तपाईँले चाहिँ कुनै सामान ल्याएर चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ भने त्यो गैर कानुनी हो होइन। र त्यस्तो छैन पनि अहिले होइन। त्यो पहिला आजभन्दा चाहिँ तपाईँको 2072 सालसम्म चाहिँ यो खाद्यमा चाहिँ दर्ता गर्ने चाहिँ नियम थिएन होइन। 2072 सालपछि चाहिँ कृषि मन्त्रालय अन्तर्गत खाद्य विभागमा चाहिँ दर्ताको प्रोसेस चाहिँ त्यहाँबाट सुरु भएको छ। र चाहिँ अहिले चाहिँ कस्तो छ भनेदेखि तपाईँको बिना ल्याब टेस्ट, बिना कुनै पनि चाहिँ तपाईँको चाहिँ केमिकल टेस्ट, त्यो कुनै पनि चाहिँ नेपालमा चाहिँ यो हामीले चाहिँ इन्ट्रान्स गर्न पाउँदैन।
भनेपछि कडाइ नै छ यो आयात गर्नको लागि चाहिँ के छ यहाँहरूको प्रोसेस?
आयात गर्नको लागि यो यस्तो छ, भन्सार विभागमा पनि तपाईँको खाद्य तथा खाद्य विभागबाट तपाईँको यति सामान चाहिँ यो भन्सारबाट, अब एयरपोर्ट भन्सारबाट आउँछ कि तपाईँको वीरगन्ज भन्सारबाट आउँछ कि भैरवाको कुन भन्सार छ त्यहाँ चाहिँ तपाईँको खाद्य विभागबाट चाहिँ पत्र पठाउँछ, अनलाइन पत्र पठाउँछ। अनलाइन चाहिँ पत्र पठाइसकेपछि त्यो बराबरको सामान त्यो अनुसारको क्वालिटी छ छैन भन्सारमै तपाईँको चाहिँ यो खाद्य विभागकै चाहिँ ल्याब छ अहिले भन्सारमै, त्यहाँ टेस्ट भइसकेपछि बल्ल तपाईँको चाहिँ त्यो पारित भयो, त्यो चाहिँ ओके छ, टेस्ट ओके भयो भने बल्ल तपाईँको त्यो चाहिँ नेपाल आइपुग्ने हो, सामान भित्र छिर्ने हो। त्यो केही भएर सबै चाहिँ फेल हुने बित्तिकै चाहिँ त्यो नेपाल आएन, त्यो आउन पाएन होइन। त्यो चाहिँ भन्सारमै चाहिँ तपाईँको सामान जफत हुन्छ त्यो होइन, नेपाल भन्सारमै सामान जफत हुन्छ। त्यो चाहिँ जो व्यवसायी हो ऊ व्यवसायीको सामान चाहिँ जफत नै हुन्छ त्यो।
अब हामीले पछिल्लो समय हाम्रो त सामाजिक सञ्जाल एकदमै सक्रिय छ नि त होइन, सामाजिक सञ्जाल सक्रिय छ, त्यो मध्ये चाहिँ अब हामीले यहाँले भन्नुभएको एउटा औषधिकै उसमा गनिन्छ होइन यो भनेको चाहिँ।
हजुर
तर हामीले एउटा चिकित्सकको प्रेसक्रिप्सन जुन हुन्छ, उहाँले प्रेसक्रिप्ट गर्नुहुन्छ, उहाँ तब मात्रै बेच्न पाइन्छ र प्रयोग गर्न पाइन्छ भनिन्छ। तर पछिल्लो समय यो सामाजिक सञ्जालमा हेर्ने हो भने यहाँहरूले पनि कतिको विचार गर्नुभएको छ, एकदमै यो चक्लेट बिस्कुट बेचेसर चाहिँ यसरी पुरै मार्केट गरेर बेचिरहेको पनि हामीले पाउँछौँ कि यो कतिको ठिक हो अथवा होइन, अथवा यो यसमा चाहिँ सरकारवाला निकायको ध्यान छ छैन अथवा के छ, यहाँहरूबाट कतिको ध्यान छ त्यो चाहिँ?
छ, यो सरकार निकायको पनि चाहिँ एकदम ध्यानै भएको चाहिँ विषय नै हो यो होइन। र यो चक्लेट बिस्कुट जस्तो बिक्री वितरण चाहिँ छैन होइन, छैन। यो चाहिँ चक्लेट बिस्कुट जस्तै चाहिँ बिक्री वितरण गर्न पनि मिल्दैन, यो मिल्दैन होइन।
मिल्दैन।
र एउटा कुरा चाहिँ कस्तो छ भने यो सबैले चाहिँ औषधि औषधि भनेर भन्छ, यो ट्याब्लेट जस्तो देखिँदैमा, क्याप्सुल जस्तो देखिँदैमा चाहिँ यो औषधि होइन फेरि होइन, यसलाई औषधि भन्नै मिल्दैन। यो ट्याब्लेट क्याप्सुल अवश्य हो होइन, हामीले चाहिँ यो ट्याब्लेट क्याप्सुल देख्ने बित्तिकै चाहिँ औषधिको दर्जा दिन्छौँ होइन, तर यो औषधि होइन।
सो
यो एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो शरीरमा नपुगेको खाद्य पूरकलाई चाहिँ कम्प्रेस गरेर चाहिँ ट्याब्लेटमा बनाइएको मात्रै हो यो होइन, यो खानेकुराबाटै बन्ने चिज हो यो होइन। त्यो कारणले गरेर चाहिँ यसलाई चाहिँ औषधिको दर्जा चाहिँ दिन मिल्दैन, यो औषधि पनि होइन होइन। र दोस्रो कुरा कस्तो छ भने नेपालमा चाहिँ अहिले चाहिँ हामी आफै पनि चाहिँ यो चिकित्सकको डाक्टरको चाहिँ पूर्जाको कुरा आयो होइन, धेरै जसो डिफिसियन्सी भइरहेको हुन्छ शरीरमा होइन। अब खाना नपुगको कारणले नै डिफिसियन्सी हुने हो नि त होइन। अनि त्यो कारणले चाहिँ तपाईँको हस्पिटलमा, क्लिनिकमा चाहिँ कतै चाहिँ डाक्टर कहाँ जाने बेलामा, ल्याब टेस्ट गर्ने बेलामा चाहिँ तपाईँको ब्लड टेस्ट गर्ने बेलामा, सबै टेस्ट गर्ने बेलामा डिफिसियन्सीहरू देखिरहेको हुन्छ। अब त्यो डिफिसियन्सीको लागि त तपाईँको एन्टिबायोटिक खाएर निको हुने त होइन होइन, एन्टिबायोटिक त रोग निको गर्ने मात्रै भयो होइन।
होइन।
अनि त्यो डिफिसियन्सीको लागि चाहिँ यो आहार पूरक न्युट्रासिटिकल चाहिँ चाहिन्छ तपाईँको, यो नभइकन हुँदै हुँदैन होइन। अब यो डिफिसियन्सी चाहिँ तपाईँको चाहिँ पुरा गर्नको लागि डाक्टरले चाहिँ यो प्रेसक्राइब गर्ने गर्छ होइन। र डाक्टरले प्रेसक्राइब गर्नुको कारण पनि चाहिँ अब तपाईँको शरीरमा, अब मेरो शरीरमा, कसैको शरीरमा, अन्यको शरीरमा चाहिँ डिफिसियन्सी हुने बित्तिकै अब औषधि नै त ठिक गर्ने त्यहाँनिर हुँदै होइन होइन, यो त चाहिँ खानाको चाहिँ अपुगको कारणले भएको हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ चिकित्सकले चाहिँ प्रेसक्राइब गर्नुपर्ने चिकित्सकको पनि यो बाध्य हो। विदेशतिर पनि चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने चिकित्सकले पनि प्रेसक्राइब गर्छ र चाहिँ आफैले पनि हेरेर होइन, मलाई चाहिँ यो यसको डिफिसियन्सी छ भनेर चाहिँ हामी आफैले पनि हेरेर चाहिँ लिन सक्छौँ। अहिलेको समयमा पनि काठमाडौँमा र बाहिर सहरमा चाहिँ जस्तै ठुलो ठुलो चाहिँ तपाईँको सुपर मार्केटहरूमा चाहिँ यो न्युट्रासिटिकल्सहरू किन्न पाइन्छ होइन। यो चाहिँ म्याक्सिमम् चाहिँ सुपर मार्केटहरूबाट पनि चाहिँ खरिद गर्ने चाहिँ धेरै नै छ अहिले, आफैले जानेर बुझेर पनि धेरै छ अहिले।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने छोटो ब्रेक। हजुर, ब्रेकपछि पुनः स्वागत छ। विशेष गरी आज हामीले मानव स्वास्थ्यका लागि आवश्यक पर्ने आहार विहार र यसले पुर्याउने र यस किन आवश्यक छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। स्वागत छ सर पुनः। जस्तै अब हामीले आहार विहारको कुराहरू गऱ्यौँ होइन, मान्छे जुन खालको यहाँले कुरा अगाडि बढाइरहनु भएको छ, यो प्रति अब अहिले जति पनि कुराहरू अगाडि बढाउनु भएको छ र जति पनि सेवाहरू प्रदान गरिरहनु भएको छ, गभर्मेन्ट लेभलबाट चाहिँ यहाँहरूकोमा कतिको ध्यान छ अथवा यहाँहरू कतिको सपोर्ट छ?
यस्तो छ, अहिलेको समयमा गभर्मेन्टबाट चाहिँ हामीले पहिला 2072 सालभन्दा अगाडि चाहिँ गभर्मेन्टबाट त्यति हामीलाई सपोर्ट थिएन। हामी चाहिँ यो दर्ताको प्रोसेसमा पनि यताउता चाहिँ कहाँ दर्ता गर्ने के गर्ने, अब विदेशतिर ट्रेन भए अनुसारले एफडिए फुड ड्रग एडमिनिस्ट्रेसन भन्ने हुन्छ, तर नेपालमा चाहिँ छुट्टा छुट्टै छ होइन। फुडको एडमिनिस्ट्रेसन छुट्टै छ नेपालमा र चाहिँ ड्रगको एडमिनिस्ट्रेसन छुट्टै छ होइन।
छुट्टै छ।
त्यो कारणले गरेर बिचमा चाहिँ यो अलिकति विवादितै भयो, हामी विवादितै भएर चाहिँ ड्रगले पनि चाहिँ हामीलाई रेजिस्ट्रेसन नदिने र फुडले पनि चाहिँ अब यो के हो भन्ने कुरा चाहिँ थाहै नहुने। अनि त्यसपछि बिस्तारै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हेर्दै गयौँ, बुझ्दै गयौँ होइन, र चाहिँ खाद्य विभागबाट पनि बुझ्दै जानुभयो सबै गर्दा यो त चाहिँ विदेशी अनुसारले विदेशमा भएको अनुसारले यो उता चाहिँ एफडिएले हेर्ने हो, तर यहाँ दुईवटा डिपार्टमेन्ट भएको भएर चाहिँ यो हेर्ने निकाय चाहिँ फुड डिपार्टमेन्टै रहेछ भनेर चाहिँ त्यसपछि 72 सालपछि चाहिँ यो फुड डिपार्टमेन्टबाटै चाहिँ तपाईँको चाहिँ दर्ता गरेर चाहिँ सुरुवात भयो यो होइन।
अब यहाँहरूले दर्ता हुनुभएको छ खाद्यमा, अनि फेरि अब यसरी बेच्नु पर्नेछ यता भनौँ न अनुमति दिनका लागि बेच्नु पर्नेछ एउटा मेडिकल ऊबाट होइन, त्यो भएर पनि अलिकति विवादित जस्तो हो।
हजुर,
अहिले पनि त्यो छ केही कन्फ्युजन त्यसमा?
यो कहिलेकाहीँ चाहिँ विवादमा चाहिँ आइ नै रहन्छ र आइ पनि रहेको छ होइन। यो कस्तो छ भनेदेखि औषधि ऐन अनुसारले चाहिँ औषधि ऐन 2035 अनुसारले चाहिँ औषधि पसलमा औषधि मात्रै बेच्न पाइन्छ भन्ने ऐन रहेछ होइन।
एकदम।
तर अहिलेको सन्दर्भमा चाहिँ के छ भने त्यो 2035 सालको ऐन भइसक्यो होइन। यसलाई चाहिँ संशोधन गरेर चाहिँ अगाडि बढ्नुपर्ने पनि जरुरत छ होइन। अब औषधि पसलमा औषधि नै मात्र बेच्ने हो भनेदेखि तपाईँको अब त्यहाँनिर कस्मेस्युटिकल्स के कसरी बेच्ने, क्रिमहरू त बेच्नै पाएन, अनि त्यहाँनिर त सर्जिकल आइटम बेच्नै पाएन होइन, त्यहाँनिर यो न्युट्रासिटिकल्स बेच्नै पाएन होइन।
पाएन।
अब इभेन कि त्यो हामीले पिउने पानीधरि पनि बेच्न पाएन औषधि पसलमा होइन।
पाएन। एकदम एकदम।
अब यो कारणले गर्दाखेरि कस्तो छ भने औषधि ऐनलाई पनि चाहिँ अब ऐन बन्दैछ होइन। अब ऐनमा के आउँछ अब त्यो पनि चाहिँ हेर्दै जाउँ होइन, यो चाहिँ राम्रै ऐन आउला होइन। अब यसलाई चाहिँ औषधि ऐनमा पनि फराकिलो बनाएर चाहिँ सबैलाई समेटिएला होइन, समेटिएर चाहिँ ऊ होला। तर अहिले चाहिँ औषधि ऐनमा चाहिँ के छ भनेदेखि यो औषधि पसलमा बिक्री वितरण गर्न पाइँदैन भन्ने चाहिँ यो चाहिँ छ होइन। तर मैले भनिहालेँ यो चाहिँ कस्तो भने 2035 सालको ऐन भयो होइन। अब अहिले 2000 चाहिँ यति धेरै आइसकेको छ होइन, 2000 अब 81 भइसकेको छ होइन।
81।
अब 81 सालसम्म आउँदाखेरि त यो त एकदम डिफ्रेन्स भइसकेको छ नि त, वर्षौँको डिफ्रेन्स भइसकेको छ होइन।
एकदम।
तर 2035 सालमा न्युट्रासिटिकल्स भन्ने नै थिएन होइन।
एकदम।
अब त्यो कारणले पनि सायद त्यो ऐनमा नभएको होला होइन। अब यो त चाहिँ 1981बाट सुरु भएको हो होइन। 1981 भनेर भनेपछि अब तपाईँको कति नै वर्ष भयो र होइन। अब त्यो यो कारणले गरेर चाहिँ अब औषधि व्यवस्थाको चाहिँ अब औषधि ऐन चाहिँ बन्दैछ। औषधि ऐनमा चाहिँ सायद यो सबै समेटिएला र औषधि पसलबाट चाहिँ बिक्री वितरणको लागि सहज होला होइन। यो अहिले चाहिँ औषधि व्यवस्था विभागबाट चाहिँ यो बेच्न पाइँदैन भनेर चाहिँ बारम्बार चाहिँ अनुगमन गर्ने र चाहिँ थोरै चाहिँ यो औषधि पसल जुन बेच्नुहुन्छ रिटेलरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारो छ अहिले।
अनि कसरी बेच्नुहुन्छ त उहाँहरूले? अब त्यो बेच्न पाइँदैन भनिरहनु भएको छ, उहाँहरूबाट अनुगमन गरेर बेला बेला यहाँहरूलाई जगजगाइरहनुहुन्छ होइन, त्यसमा चाहिँ कसरी एउटा के प्रोसेसहरू अगाडि बढेको छैन?
हजुर,
यो एउटा आधिकारिक रूपमा चाहिँ बेच्न पाउनु पर्ने भन्ने केही छैन?
छ, यो छ आधिकारिक रूपमा यो बिक्री वितरण गर्नको लागि एकदम सहज पनि छ होइन। वाणिज्य विभागमा चाहिँ तपाईँको चाहिँ औषधि पसलमै चाहिँ न्युट्रासिटिकल्स, कस्मेस्युटिकल्स, सर्जिकल भनेर चाहिँ तपाईँको चाहिँ यो उद्देश्य खुलाएर होइन, उद्देश्य म मेरो औषधि पसलमा म न्युट्रासिटिकल्स पनि बेच्छु, म चाहिँ कस्मास्युटिकल्स पनि बेच्छु र म चाहिँ सर्जिकल पनि बेच्छु भनेर चाहिँ तपाईँको उद्देश्य खुलाएर चाहिँ लिनु पर्यो, सर्टिफिकेट लिनु पर्यो।
ए ओके। ओके।
सर्टिफिकेट लिएर चाहिँ तपाईँ यो बिक्री त गर्न पाउनुभयो होइन। तर औषधि व्यवस्था विभागले पनि जो चाहिँ वाणिज्यबाट या स्थानीय सरकारबाट चाहिँ यस्ता सर्टिफिकेट लिएर चाहिँ बिक्री वितरण गर्नुभएको छ उहाँहरूलाई चाहिँ खासै समस्या केही पनि गर्नुभएको छैन होइन।
ओके।
जसले चाहिँ उहाँहरूले जसले चाहिँ लिएको छैन होइन, लिनु भएको छैन उहाँहरूलाई चाहिँ अलिकति समस्या हो होइन।
लिनु भएन।
अब यो त चाहिँ सरकारको नियम कानुन अनुसारले त लिनु पनि पर्यो होइन, नलिकन गर्नु भनेको त एउटा गैर कानुनी पनि हो, यो इलिगलै भयो होइन।
पर्यो एकदम। इलिगल भनौँ न होइन, इलिगल।
अब म चाहिँ के भन्छु भनेदेखि अब सबै चाहिँ औषधि पसलहरूलाई पनि चाहिँ यो वाणिज्य विभाग या चाहिँ स्थानीय सरकारमा गएर चाहिँ यो उद्देश्य खुलाएर चाहिँ गरिदिनु हुन अनुरोध पनि गर्छु म।
अब नेपालमा त यहाँले भन्नुभयो धेरै भएको छैन होइन, यो सुरुवात भएको।
छैन।
अब किनभने बाहिर अन्य कन्ट्रीहरूमा भइरहे पनि नेपालमा चाहिँ पहिलो। चुनौती के छ सर? अब आयात गर्दा होस् अथवा होइन, यहीँ नै अब यहाँले त धेरै भन्नुभएको छ बिक्री वितरणमै चुनौती छ होइन, अब त्यो भनौँ न के छ?
हजुर, पहिला चाहिँ थियो चुनौतीहरू, पहिला चाहिँ धेरै नै थियो। भन्सार विभागमा पनि चुनौती थियो, आयातै गर्न नदिने होइन। अनि चाहिँ कृषि स्वास्थ्य मन्त्रालयबाट पनि यो चाहिँ बिक्री वितरण गर्न नहुने, यो चाहिँ अखाद्य वस्तु भनेर भन्ने होइन, यो औषधि नै होइन भनेर भन्ने होइन, त्यो तरिका थियो। तर अहिले बिस्तारै चाहिँ तपाईँको चाहिँ सबै चाहिँ यो खाद्य विभाग कृषि मन्त्रालय अन्तर्गत भएर गएपछि चाहिँ यो एउटा विभागले हेरिसकेपछि चाहिँ अहिले चाहिँ चुनौती भनेर त्यस्तो असहज त कहीँ पनि छैन। अहिले असहज भनेको एउटा यही औषधि पसलमा बिक्री वितरणको लागि मात्रै हो। तर त्यो पनि औषधि पसल जो चाहिँ हुनुहुन्छ होइन, जो चाहिँ औषधि पसल ओनर हुनुहुन्छ उहाँले चाहिँ वाणिज्य विभाग या स्थानीय सरकारमा चाहिँ दर्ता गराएर चाहिँ गर्नुभयो भनेदेखि यो असहज चाहिँ छैन अहिले।
अब उपभोक्ताको कुरा आउँछ, उपभोक्ताले चाहिँ कतिको जागरुक हुनुहुन्छ, उपभोक्ताले कतिको यहाँहरूको जुन छ नि यो प्रडक्टहरू जुन जति पनि छ नि कतिको चाहिँ त्यो प्रति ज्ञान छ के उपभोक्तालाई चाहिँ?
हजुर, यस्तो छ। उपभोक्तालाई अब बाहिर विदेशतिर त मजाले चाहिँ नलेजै छ होइन। अब विदेशतिर अब तपाईँले देख्नै हुनुहुन्छ होला के छ भनेदेखि हामी अब हरेक नेपालीको चाहिँ विदेशमा कोही न कोही मान्छे त हुन्छ नै अहिलेको समयमा होइन। कोही कसैको America, Australia, Dubai, Qatar, Malaysia जता पनि हुन्छ होइन। हरेकको घर घरमा चाहिँ तपाईँले हामीले देख्न सक्छौँ कि होइन न्युट्रासिटिकल्स जस्तै मल्टिभिटामिन्स, ओमेगाहरू, आइरनहरू, क्याल्सियमहरू होइन। यो चाहिँ कस्तो भने विदेशमा चाहिँ आफ्नो चाहिँ यहाँ नेपालमा भएका आमा बुवा दिदी भाइ अब जो हुनुहुन्छ होइन, यो यसको डिफिसियन्सी होला भनेर यो ठुल्ठुलो डब्बामा बट्टामा चाहिँ होइन कोही नेपाल आउनेछ भनेदेखि तपाईँ एयरपोर्टबाट आउने म्याक्सिमम् चाहिँ मान्छेको तपाईँको सुटकेसमा देख्न सक्नुहुन्छ न्युट्रासिटिकल्स,
भनेपछि त्यो कोसेलीकै रूपमा बोकेर आउनुहुन्छ होइन?
कोसेलीको रूपमा बोकेर आउनुहुन्छ होइन। त्यो मेरो चाहिँ घरमा दिइदिनु होला होइन, या मेरो आफन्तलाई दिइदिनु होला भनेर चाहिँ त्यो लिएरै आउँछन् होइन। तर विदेशमा चाहिँ अलि यो के छ भने नेपालमा पाउँदैन, नेपालमा चाहिँ यो किन्न पाउँदैन होइन, मेन्टालिटी अझै पनि छ होइन, नेपालमा यो किन्न पाउँदैन, त्यो कारणले चाहिँ मैले विदेशबाट पठाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ विदेशबाट चाहिँ त्यो छ होइन।
त्यो मेन्टालिटी छ। छ।
तर नेपालमा चाहिँ कस्तो भइदियो भनेदेखि उपभोक्ताको चाहिँ उसमा चाहिँ उपभोक्तालाई थाहै छैन कि नेपालमा चाहिँ यो तरिकाले चाहिँ किन्न पाइन्छ भन्ने कुरा होइन। यो त अहिलेको समयमा त हामीले भनिहालेँ सुपर मार्केटहरूमा नि पाइन्छ, औषधि पसलहरूमा नि पाइन्छ होइन। र म्याक्सिमम् चाहिँ तपाईँ चाहिँ यो चाहिँ चिकित्सकले प्रेसक्राइब गरेपछि मात्र बल्ल थाहा पाउँछन् कि होइन, ए नेपालमा पनि न्युट्रासिटिकल्स रहेछ है, किन्न पाउँदो रहेछ है भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ कि
अब हामीले त धेरै जसोले चाहिँ अब घरमै खानपिनमा चाहिँ ब्यालेन्स मिलाएर यो खाने यो खाने यो कमी भयो भने यो खाने भनेर चाहिँ हामीले त्यो ब्यालेन्स मिलाएर खाने पनि प्रचलन छ नि त, त्यो कारणले नै हो कि
होइन। यस्तो छ, अब घरमा ब्यालेन्स अब कसरी मिलाउने खै, अब हामीले होइन ब्यालेन्स त मिलाउनै सक्दैनौँ होइन। अब जति खानुपर्ने हो, जति हाम्रो शरीरमा चाहिने हो, कहिले चाहिँ खाने कोही केमा चाहिँ कहिले फ्याट बढी भयो भने हुन्छ, कहिले कोलेस्ट्रोल बढी भयो भने हुन्छ होइन।
हामी धेरै खाइरहेका हुन्छौँ कहिले होइन? हो।
अनि त्यो कारणले गरेर चाहिँ ब्यालेन्स डाइट नभएको कारणले गरेर चाहिँ अब स्वास्थ्यमा पनि चाहिँ नकारात्मक नै भइहाल्यो होइन। र अब हामी भन्छौँ अर्ग्यानिक अर्ग्यानिक भन्छौँ, अर्ग्यानिक पनि कहाँ छ र अहिले होइन।
एकदम विषादी।
सबै अब माटोमा पनि त सबै चाहिँ केमिकलै हुन्छ होइन। त्यो कारणले अर्ग्यानिक त्यो पनि भएन होइन। अब त्यो नभएको कारणले गरेर चाहिँ अहिलेको चाहिँ व्यस्त जीवनशैलीलाई चाहिँ यो न्युट्रासिटिकल चाहिँ नभई नहुने चाहिँ देख्छु।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। जाँदा जाँदै यहाँले के भन्न चाहनुहुन्छ अझै यसको चाहिँ भनौँ न यो चाहिँ एकदम मानव स्वास्थ्यको लागि पनि एउटा यसले सेवा दिन्छ,
मानव स्वास्थ्यलाई एकदम जुन खालको हाम्रो अहिलेको व्यस्त जीवनशैली छ त्यसलाई चाहिँ हामीले यसले चाहिँ पूर्ण रूप पाउनका लागि अथवा के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
यस्तो छ, यो मानव जीवनमा अहिलेको समयमा चाहिँ नभई नहुने कुरा हो यो, है।
अपरिहार्य जस्तो होइन,
हजुर, नभई नहुने कुरा हो होइन। अब यो यसलाई चाहिँ हरेक हामीले चाहिँ भनौँ न, यो मैले भनिहालेँ व्यस्त जीवनशैलीमा चाहिँ यो चाहिँ हामीले चाहिँ सेवन गर्नैपर्छ अहिलेको समयमा। र चाहिँ उपभोक्तालाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि सकेसम्म चाहिँ डिपार्टमेन्ट स्टोरहरूमा पनि पाइन्छ, औषधि पसलहरूमा पनि पाइन्छ होइन। आफूले सकेसम्म चाहिँ हेरेर आफैले चाहिँ लिएर खाँदा पनि भयो र सकेन भनेदेखि आफूलाई अलिक कन्फ्युज भयो, आफूलाई के को डिफिसियन्सी छ भनेदेखि एकचोटि चिकित्सक कहाँ गएर चाहिँ सल्लाह लिएर खानुभए चाहिँ हुन्छ।
हस् त, यहाँसम्म आइदिनु भयो र महत्त्वपूर्ण कुराकानी राख्ने अवसर पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हजुर, आज हामीले विशेष गरी मानव जीवनमा नभई नहुने अपरिहार्य मानेको जुन खालको क्याल्सियम भिटामिनहरू लगायत छन् यिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।